रूपमा हामीले प्राध्यापक डाक्टर विद्यानाथ कोईराला सरलाई आफ्नो मन्तव्यका लागि म स्टेजमा निम्त्याउन चाहन्छु।
अध्यक्ष महोदय, उपस्थित साथीहरू, मान्य रविन्द्र अधिकारीले जुन पेपर लेख्नुभयो त्यसको जुन विश्वास यहाँहरूलाई व्यक्त गर्नुभयो भन्दाखेरि मैले सलाम ठोकेँ। त्यसो भनेर के भन्न खोज्या भने स्थानीय सरकारले गर्न सक्छ भन्ने एउटा चिन्तन रहेछ। त्यो चिन्तन भनेको जेड थ्योरीले आधारित भएको हो। जेड थ्योरीको अर्थ के हुँदो रहेछ भनेर भनेदेखि मान्छे जहाँ छ समस्या त्यहीँ छ, जहाँ समस्या छ समाधान त्यहीँ छ। यो गर्न सक्दैन भन्ने मान्छेहरू जो छन् ती मान्छेहरू यक्स थ्योरीका दास हुन्। मैले दास नै भन्ने गरेको छु। तिनले के बुझ्छन् भने केन्द्रमा हामीसँग तागत छ, स्थानीय सरकारका मान्छेको बुद्धि छैन भनेर भन्ने उनले सोच्दा रहेछन्। तिनले चाहिँ त्यो दास बनाउने किसिमको मनोवृत्तिमा सोच्या हुन्। अब तेस्रा थरीका मान्छेहरू हुन्छन् जो तालिम गराउनेलाई चाहिँ रमाइलो मान्छन्। तिनी मान्छेहरूको विशेषता चाहिँ वाइ थ्योरीसँग सम्बन्धित हुँदो रहेछ। तागत त छ तर खेती गर्नुपर्छ भन्दा रहेछ। त्यसैले मलाई लाग्छ मान्य रविन्द्र अधिकारीले जुन किसिमको कुरोकानी ल्याउनु भयो, उहाँ जेड सिद्धान्तलाई बोकेर हिँड्नु भएको छ। मैले अनुभव पनि गरेँ, अनुभव गरेको कुराकानी अहिले मान्यजीले भनिसक्नुभयो। वास्तवमा कसरी सम्भव रहेछ भनेर भन्दा चाहिँ मैले हेरेँ, त्यो नवलपरासीको हुप्सीकोट गाउँपालिकामा गएर हेरेँ। त्यो काङ्ग्रेस एमालेहरू सबै छन्। त्यो ठाउँमा गएर हेर्दाखेरि उहाँहरूलाई जम्मा गरेको गाउँपालिकाको मान्छेहरू जम्मा गर्नुहोस् भनेर भनेर चाहिँ भनेको थियौँ, तर उहाँहरूले चाहिँ गाउँपालिकाको शिक्षक पनि बटुल्नुभयो, त्यसपछि गएर चाहिँ निजीको पनि बटुल्नुभयो। त्यसपछि धार्मिक शिक्षा के गर्ने भन्ने बारेमा पनि संवाद राख्नुभयो। मैले भने यति धेरै बुद्धि उहाँहरूसँग रहेछ, त्यसो भए देशका सबै गाउँपालिकामा चाहिँ यो अभियान चलाउनु त लौ न। मैले यहाँहरूसँग अपिल गर्छु, एमाले सबभन्दा धेरै जितेको, त्यसो भएपछि तपाईँहरूले गर्नु भएन भने तपाईँहरूलाई ठाडै मुर्दाबाद भन्ने कोही मान्छे हुन्छ भने मै हुन्छु। मैले यहाँहरूलाई किन त्यसरी भने स्थानीय सरकारसँग तागत छ, उसलाई 5-7वटा समस्याहरू दिएर हेऱ्यौँ हामीले। त्यो समस्या के दियौँ भनेर भन्दा स्थानीय सरकारलाई अब एउटा जिम्मा आयो, तपाईँले अनिवार्य शिक्षा कसरी लागू गर्नुहुन्छ ल भन्नुहोस्। हामीले पढाएनौँ, उहाँहरूलाई भन्यौँ के गर्नुहुन्छ भन्नुहोस् भनेपछि उहाँहरूले ल्याएको बुद्धि तपाईँहरूले याद गर्न सक्नुहुन्छ, सोच्नै सक्नुहुन्न तपाईँहरूले। उहाँहरूले कति राम्रोसँग भन्नुभयो भनेदेखि सबैलाई अनिवार्य गर्नुपर्छ, त्यसको निम्ति हामीले चाहिँ नि स्कुल आउन सक्नेलाई ल्याउँछौँ। त्यो काम कसको भनेर भने स्कुलको र गाउँपालिकाको एकजना मान्छे भर्ना गर्छौँ भनेर भन्नुभयो। एकजना मान्छे भर्ना गरेर घर घर पुग्छौँ भने। दोस्रो कुरोकानी ल्याए, सक्दैनन् बाबुआमाले भन्दै के गर्नुहुन्छ भनेर भन्दाखेरि त उनीहरूले के भने भनेर भनेदेखि त्यो जसको बाबुआमाले सक्दैनन् नि तिनको निम्ति हामी चाहिँ रोजगारी दिन्छौँ। हेर्नुहोस् त बुद्धि कति राम्रो बुद्धि छ। हाम्रो योजनाविदहरूले जान्दैनन्, योजना आयोगका मान्छेहरूसँग यो बुद्धि छैन। तपाईँ ढुक्कसँग भन्नुभयो हुन्छ, त्यति राम्रो बुद्धि छ। अब अर्को ढङ्गले हेर्नुहोस्, निजी र सरकारीको जुन मान्यज्यूले खाडल छ भनेर भन्नुभयो, यथार्थ पनि स्वीकार। यहीँ काठमाडौँको स्कुलहरूलाई एकचोटि हेर्नुभयो भने निजीका सञ्चालकहरू 70% एमालेकै हुन्, नै नभन्नुहोस्। त्यसो भइसकेपछि तपाईँले के स्पष्ट बुझ्नुहुन्छ भने ए यी 70% हाम्रा मान्छे हुन्। अघि मान्यज्यूले कसरी राम्रोसँग भन्नुभयो, ती हाम्रा पनि हुन्, गरेका छन् राम्रा पनि होला। त्यसो भए हाम्रा र राम्रालाई दुइटालाई के गरी जोड्ने हो, त्यो किसिमको बाटोमा जानु पर्यो। अब त्यही म हुप्सीकोट गाउँपालिकाको तरिकालाई भन्छु, उहाँहरूले कस्तो बुद्धि ल्याउनु भयो भनेर भन्दाखेरि अब हामी सरकारीका शिक्षक पनि बटुल्छौँ, निजीका पनि बटुल्छौँ, धार्मिक स्कुलका पनि बटुल्छौँ, ती सबैमा राम्रा कुराकानी के रहेछन् भनेर खोज्छौँ भन्नुभयो। कति राम्रो बुद्धि रहेछ हेर्नुहोस् त। अनि हडताल नगर्ने एकातिर होला, त्यसो भए हडताल नगर्ने कसरी सार्वजनिक स्कुलमा बनाउने, कसरी सरकारी स्कुलमा, मैले सरकारी र निजी नै भन्ने गर्छु, सरकारी स्कुलमा कसरी त्यो किसिमको ल्याउने भनेर भने उहाँहरूले बुद्धि ल्याउनु भयो। त्यसपछि अब के गर्नुहुन्छ त, पैसो नि पैसो कसरी गर्ने हो, कति रुपियाँ दिने हो, निजीलाई कसरी दिने हो, सरकारीको कुन किसिमको गर्ने हो, के गर्ने हो। उहाँहरूले के भन्नुहुन्छ भने एक अर्कोको कुरो थाहा पाउनलाई एउटा अनुगमन टोली बनाउँछ, त्यो टोलीले गएर अध्ययन गर्छ, अध्ययन गरेर एक अर्कोसँग सिक्ने चाहिँ डिजाइन बनाइदिन्छौँ। उहाँहरूले ल्याएको बुद्धि हेर्नुहोस् त, बुद्धि नभए र गजब रहेछ। हामीले चाहिँ उनलाई बुद्धि छैन भन्दा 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 थेत्नु भएर उनीहरू बुद्धि नभए रहेछ। त्यसैले उनलाई अगाडि ल्याइदिन सक्ने सम्भावना जुनलाई अवसर भन्दा भन्दा भन्नुभयो मान्यज्यूले, म एकदमै सहमत छु। अर्को ढङ्गबाट हेर्नुहोस्, यो सरकारी स्कुलहरू चाहिँ कस्तो रहेछ भनेर भन्दाखेरि शिक्षक साथीहरू राजनीतिक दलमा बाँडिया रहेछ। जो बाँडिएको कुरोकानी तपाईँहरूलाई क्लियर थाहा छ। अघि मात्रै पनि म योभन्दा अगाडि शिक्षक साथीहरूसँगै बसिरहेको थिएँ, शिक्षक सङ्गठन महासङ्गठन आदि इत्यादि। शिक्षक सङ्गठन नै होइन भनेर हिँडेँ मैले। शिक्षक सङ्गठन हो त? होइन नि, पार्टीको दलगत सङ्गठन हो। अब उहाँहरूले दलगत सङ्गठनलाई शिक्षक सङ्गठन कसरी बनाउने भन्ने चिन्तन चाहिँ हाम्रो निम्ति गर्नुपर्ने हो। त्यसो भनेपछि अब त्यो कसले गर्न सक्ला भनेर भन्दाखेरि चाहिँ दुईवटा बाटोबाट हेर्न सक्छौँ। एउटा चाहिँ नि मैले देखेको राजनीतिक नेतृत्वबाट, अब नेतृत्वको मान्छे पनि यहाँ हुनुहुन्छ, उहाँहरूले आएर चाहिँ के भन्नु पर्यो, म स्कुल यसरी गर्छु। जस्तो अहिले मेयर साहब यहाँ हुनुहुन्छ, उहाँकोमा चाहिँ नि अघि विद्यार्थी भाइ बहिनीहरूले भन्नुभएको दरबार स्कुल उहाँकैमै पर्छ। दरबार स्कुल पाल्ने कि फाल्ने? पाल्ने भए कसरी पाल्ने, फाल्ने भए कसरी फाल्ने, सोध्नुपर्ने हो नि। उहाँहरूले त्यो सोध्नै भ्याउनु भएको छैन, उहाँहरूलाई अर्कै पिर छ। त्यसो भएपछि मैले यहाँहरूसँग के अर्को अनुरोध गरेँ भने त्यो पिरमा उहाँहरूलाई फसाउनु पऱ्यो क्या। उहाँहरूलाई कसरी फसाउनु पर्ने होइन है, यति विकराल छ, यो स्थिति कसरी सल्टाउनु। उहाँ मात्रै होइन, खालि मैले एउटा उदाहरण मात्रै भने, काङ्ग्रेसको पनि त्यही दशा हो, माओवादीको पनि त्यही दशा हो, सबै दशा एउटै दशामा हामी फस्यौँ। त्यसपछि अब गर्ने किसिमको संवादको तरिकामा हामी जान सक्ने भयो। अर्को बाटो चाहिँ विद्यार्थीबाट जान सक्ने भएको रहेछ। विद्यार्थीबाट जान सक्ने जो नवीनाजीले पहिले भन्नु पनि भएको थियो, हामी 3 महिनामा यो अभियान सुरु गर्छौँ, अभियान हरायो। अहिले मलाई पिर परे मात्रै अभियान हरायो। त्यो बेलामा तपाईँहरूको कमिटमेन्ट सुन्दाखेरि मैले पनि बाप रे बाप, यो विद्यार्थीहरूले त साँच्चै गर्ने भए भनेर भन्ठाने, यी पनि कुरा गर्ने विद्यार्थी मात्रै रहेछ। अब यो कुरा गर्ने विद्यार्थी त काम आएन, अब त काम गर्ने विद्यार्थी चाहियो। त्यो काम कसरी गर्नुपर्ने भयो भनेर भनेपछि मैले चाहिँ यहाँहरूसँग कसरी भन्नु भने अब त्यसो भएदेखि कसो गरौँ भनेर चाहिँ भन्नु पऱ्यो। ठाकुर गैरीजी यहीँ हुनुहुन्छ, बाल अखिल चाहियो भने हामी नै बदमास होइन, बुझ्नुभयो, यहीँ हुनुहुन्छ। अब त्यो बुद्धि झिक्नु पऱ्यो। अब बाल अखिल चाहिएन, अब त बालले पढ्न पाउने डिजाइन कसरी बनाउने हो भनेर भने डिजाइनमा हामी सोध्नु पऱ्यो। सोच्यौँ भनेदेखि हामीसँग अर्को बाटो चल्छ। त्यसो भएपछि तपाईँले सोचिदिइसकेपछि अब काङ्ग्रेसले नसोचेर सुख, माओवादीले नसोचेर सुख, तमलोपाले नसोचेर सुख, कर लाग्छ कि। त्यसो भएपछि मैले चाहिँ नि अर्को मान्यज्यूकोबाट मैले आशा गरिरहेको एकदमै अवसर हो, गुम्यो भने बर्बाद भनेर भन्नुभएको छ, त्यसमा म एकदमै सहमत छु। केही कुराकानीमा अब यसलाई सोच्नुपर्ने स्थिति होला। जस्तो मान्यज्यूले उदाहरण ल्याउनु भयो शिक्षकहरूको पीडा। आजै बिहान म शिक्षकहरूसँग कुराकानी गरेँ, उहाँहरूको निम्ति अप्ठ्यारो कहाँ भएको छ भने स्थानीय सरकारको अन्तर्गतमा हामी बस्ने कि नबस्ने। शिक्षा मन्त्रालयका बिचराहरूलाई उही दशा हो। म डाक्टर हरि लम्साललाई भन्दैछु, उहाँहरूको बिचरा बुद्धिले के भन्यो भने उहाँहरूले चाहिँ शिक्षकलाई थर्ड क्लास के अरे फोर्थ क्लास माने फर्स्ट क्लासको शिक्षकलाई उहाँहरूको थर्ड क्लास मान्छेले खटाउँदा चुप लाएर हाम्रो शिक्षक खट्यो, खटेकै हो, उहाँहरूलाई लाज लाग्यो। एउटा एलडिओ थर्ड क्लास हुँदाखेरि चाहिँ नि जिल्ला शिक्षा अधिकारी खटे, लाज भएन। अब अहिले उहाँहरूलाई पीडा भयो, किन हो? हाम्रो शिक्षकलाई तहमा पिर हुँदैन, उसलाई चाहिँ पिर हुन्छ। अब त्यहाँनिर कहाँनिर भत्काउने भन्ने किसिमको कुरोकानी सोच्नु पऱ्यो। जहाँ मान्यज्यूले इङ्गित गर्नु, म ठाडै ठाडै भने, त्यति मात्रै कुराकानी हो। त्यसपछि शिक्षक महासङ्घहरू पनि त्यसै गरी लागेको छ। अब शिक्षक महासङ्घले के किसिमको चिन्तन गरेर चाहिँ ल्याइरह्यो भनेर भन्दाखेरि हामी चाहिँ नि स्थानीय सरकारको अन्तर्गतमा बस्यौँ भने बर्बाद हुनसक्छ, किनभने त्यसको कुराकानी मान्नुपर्ने हुनसक्छ भन्ने चाहिँ उहाँहरूलाई पीडा भयो। अब मैले गरेको अनुभव जुन हुप्सेकोटमा मैले हुप्सेकोट गाउँपालिकामा गरेँ, त्यो अनुभवले के भन्दो रहेछ भनेदेखि यो त हाम्रो यहाँको काल्पनिक अनुहार रहेछ। यथार्थ त के रहेछ भने त्यो शिक्षकले नै राजनीतिक दलको मान्छे बनाएर रहेछ। त्यो जित्ने मान्छे पनि शिक्षककै मान्छे हो, किनभने भोट उसैले हाल्या हो, त्यो पार्टी भएरै भोट हाल्या, पार्टी भएरै हाल गरे हो। त्यसो भने बित्तिकै हामीसँग अर्को सम्भावना रहेछ। अब अर्को सम्भावना के भने तपाईँहरू प्रतिद्वन्द्वी होइन है, सहयोगी हो भनेर भनेपछि हुने रहेछ। आजै बिहान पनि मैले शिक्षक साथीहरूसँग चाहिँ भने पनि तपाईँ चिनवादी भनेर आफूसँग भन्ने, आफूलाई भन्ने, चिनवादीको कुरोकानी त चिनमा त शिक्षकहरू प्रतिद्वन्द्वी त हुँदैनन् भयो, सहयोगी हुन्छ। तपाईँ के गरी चिनवादी भएको, मलाई त लाज लाग्यो भनेर भन्नु चाहिँ गाली गरेर हिँडेँ। त्यसो भएपछि तपाईँहरूले यहाँ बुझिसक्नुभयो। अब त्यसो भन्ने बित्तिकै हाम्रो निम्ति के अर्को सम्भावना, मान्यजीले अघि भन्नुभएको कुराकानीबाट एउटा सम्भावना के आयो भने अब प्रतिस्पर्धी होइन रहेछ, सहयोगी रहेछ। त्यो सहयोग कसरी गर्न सक्छ शिक्षकले, राजनीतिक दलले कसरी सहयोग गर्न सक्छ, राजनीतिक दलकै घोषणापत्रलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेपछि दुई तिनवटा बाटोहरू, डिजाइनहरू हामीले सोच्न सक्ने सम्भावना चाहिँ रहेछ। त्यसपछि मैले चाहिँ नि के दृष्टिकोणबाट यसलाई हेरिरहेँ यो पेपरलाई भनेर भन्दाखेरि मान्यज्यूको जुन चिन्तन छ विकेन्द्रीकरणलाई भन्दा पनि अझ डिभोल्युसनलाई बढ्ता ध्यान दिउँ। अब हामीसँग एउटा दुईवटा कुराकानी जरुरी रहेछ। त्यो डिभोल्युसनले के गर्दो रहेछ, स्थानीय नेतृत्व बिस्तारै अगाडि आउँदो रहेछ, बाटो उहाँले ल्याउँदो रहेछ। अब मैले आशा गरेको, तपाईँहरूसँगबाट आशा गरेको के हो भने, अब त्यसो हो भने हामीले चाहिँ, मैले आफ्नो तर्फबाट लागिरहेको के भने जसो हुप्सीकोट सुरु एउटा गऱ्यौँ, हिमालको पनि त्यसै गरी हामी भिजुअल बनाउँदैछौँ, भिजुअल नै बनाइरहेको छौँ त मान्नु, भिजुअल बनाउँदैछौँ, पहाडको पनि त्यसै गरी बनाऊँ, मधेसको पनि त्यसै गरी बनाऊँ, अनि विभिन्न ठाउँमा भएका भिजुअलहरूलाई जम्मा पार्नु र यसरी सम्भव छ है 744 मा भन्ने किसिमको मुभमेन्ट चलाउँ। त्यो मुभमेन्टमा तपाईँहरू एकदमै बल गर्न सक्ने किसिमको ठुलो जमात हो भन्ने मैले विश्वास गर्छु। अब गर्नुहुन्छ गर्नुहुन्न तपाईँहरूको रहर हो, तर गर्न सकिने किसिमको कामधन्दा हो। मलाई थाहा छैन मान्यज्यूले के गरी भन्नुहुन्छ, त्यसो गर्नुलाई चाहिँ पार्टीले पनि गर्नुपर्ने भयो, नत्र भए तपाईँहरूलाई मैले फेरि जिस्काउँछु। जिस्काउने कि भनेको तरिका के हो भने मार्क्सवादी भन्ने, माथिबाट तल थोपेर तलतिर जाने भनेपछि त्यो त अधिनायकवादी भयो। मदन भण्डारीलाई मार्नुभयो तपाईँले, मदन भण्डारीले अधिनायकवाद सिद्ध्याइदिया हो। मदन भण्डारीले के भनिदिएका स्पष्टसँग भनेर भनेदेखि अब अधिनायकवादी त्यो को शासन सत्ता हाम्रो पार्टीमा चल्दैन भनेर भने हो। त्यसो भएपछि 5 वर्ष निर्वाचन, निर्वाचित जनप्रतिनिधि भनेर भन्ने त मदन भण्डारीले गरिदियो हो नि, मान्नुभयो? यदि त्यसरी मान्ने हो भनेदेखि अधिनायकवादको भाषाले केन्द्रबाट तल थोपर्न पाइएन। अब त के गर्नु पर्यो, तलबाट माथि ल्याउनु पर्यो, इम्पिरिकल डिजाइन जो मार्क्सकै डिजाइन हो। त्यसो भन्ने बित्तिकै मैले यहाँसँग अनुरोध के गर्न खोजेँ भने जहाँ जहाँ एमाले जितेको छ त्यहीँबाट सुरु गरौँ, त्यहाँ त्यहाँ के किसिमको फुर्ती लाउँ भनेर भन्दै हामीले स्थानीय सरकारका मान्छेहरूसँग बसेर संवाद गऱ्यौँ। संवादमा चाहिँ के कुराकानी ल्याउँ भने निःशुल्क शिक्षा यसरी गर्छौँ, अनिवार्य शिक्षा यसरी गर्छौँ, निजी र सरकारीको बिचमा साझेदारी गर्ने किसिमको डिजाइन यो बनाउँछौँ, धार्मिक स्कुलहरूसँग तिनलाई मिलाउने किसिमको डिजाइन हामी यसरी सोध्छौँ। त्यस्तै गरी चाहिँ गरिबहरूको निम्ति न्याय, व्यावसायिक शिक्षा, व्यावसायिक शिक्षामा त मैले फेरि अर्को कुराकानी पनि भनेको छु। आजै बिहान मात्रै मान्य गङ्गालाल तुलाधर त्यहीँ हुनुहुन्थ्यो, उहाँदेखि लिएर अहिलेको मन्त्री बाहेक बाँकी रहेका शिक्षा मन्त्रीलाई मैले कसैलाई भन्न छोडेको छैन। ए भाइ, यत्रो प्रविधि छ, युट्युबबाट दुनियाँ थाहा पाउन सक्ने किसिमको कुराकानी छ, तपाईँ किन युट्युबबाट सिप सिकाउने कुराकानी सोच्न सक्नुहुन्न? किन फेसबुकबाट बनाउन सक्नुहुन्न? किन भाइबरबाट बनाउन सक्नुहुन्न? तपाईँहरू जस्ता युवाहरूले पनि त्यो एउटा अनुहार हेरेर तालिम दिनुपर्ने किसिमको कुराकानी गर्नुपर्छ। अनुहार हेर्नलाई स्काइपमा गर्न सकिँदैन? कति सजिलो डिजाइन छ। लौ न, कि पैसा नभएको कि बुद्धि नभएको कि रहर नभएको के भएको तपाईँहरूसँग भनेर त नि हुँदैन। त्यसैले मैले यहाँहरूसँग के अनुरोध, त्यति गर्ने बित्तिकै हामीसँग अर्को मजा आउँछ। तपाईँहरूले जुन भन्दै जानुभएको नि शिक्षा व्यवसाय उन्मुख हुनुपर्छ, गरेर खान पाउनुपर्छ, हिजो त बकबक गर्नुभयो, आज त गर्नुपर्ने बेला आयो। अब कसरी गर्ने भन्ने पैसोले जान्दैन, नजानिसकेपछि के गर्ने भनेर चाहिँ प्रविधिले साथ दियो। त्यसो भने त्यो प्रविधिको कुराकानी मान्यज्यूले यहाँ उठाउनु भएको छ, मान्य रविन्द्र अधिकारीले यहाँ उठाउनु भएको छ। त्यसले प्रविधिलाई जोड्ने किसिमको प्रक्रियामा हामी जान सक्यौँ भने मलाई लाग्छ धेरै कुराकानी समाधानको बाटोमा निक्लन्छ। यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु र आफ्नो भनाइ तितो भयो भनेदेखि क्षमा दिनुहोला, मिठो भएको भने स्वीकार्नुहोला र तितो भयो भने पनि चिन्तन गर्ने किसिमको बाटो दियो यसले भनेर भन्ठान्नुहोला भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोईराला सरलाई महत्त्वपूर्ण सुझावसहित आफ्नो टिप्पणी गरेर जानुभएको छ।